आउँदैन। 12 बेस सिस्टममा 12 भनेकै लास्ट नम्बर हुन्छ, त्यसले गर्दा 13 भनेको 1 बज्छ है।
दोस्रो दिनको कार्यक्रम सुरु भएको छ तालिम।
कसरी थाहा पाउँछौँ भनेर समयतिर जोड्नुहोस्, एकैचोटि समय भनेर भयो। अनि सुईवाला घडी देखाएर यो गर्नुहोस्। यो भनेको क्रियाकलाप 4 र क्रियाकलाप 5मा चाहिँ समय यति भयो। अब मैले खेल पनि खेलाउन नबिर्सिनु है भनेर पनि राखेको छु यहाँ, किनभने मैले प्राय भनेको छु मूल्याङ्कनको विद्यार्थीको हकमा चाहिँ कस्तो हुँदो रहेछ भने बाबु तिम्रो इक्जाम हो है भन्यो भने उसले जानेको कुरा नि बिर्सिन सक्छ। तर ल आज हामी जोड्ने कुराको खेलौँ है भन्ने कि खेलौँ है भन्दा त खेल्न आउँछ नि। अगाडि दुइटा बरु कागजमै लेखेर किन नराख्ने, दौडेर गएर त्यहाँ जोडेर आउँछ भन्यो भने उसले गेम सम्झेर गएर जोडेर आउँछ कि। तर यहीँ राखेर दियो भने अब जोड्न पर्दाखेरि उसलाई इक्जाम भने जस्तो त्यो भनेको बच्चा। त्यसले गर्दाखेरि इन्टरनेसनल रूपमा हेर्ने हो भने त 3 क्लाससम्म इक्जामै लिने चलन छैन। हामीले पनि त्यतातिर जाँदैछौँ भने इक्जाम नभनिकन इक्जाम लिन त पऱ्यो, मूल्याङ्कन त गर्नु पऱ्यो। मूल्याङ्कन गर्ने वे चाहिँ फरक। मैले टपिक पहिलो के दिएँ भने पाठ हो है त्यो यही हो कि मेरो साथीले के गर्छ हेर्ने होइन, तपाईँ चाहिँ यो पाठ यसरी लानु, म चाहिँ यो लान्छु, तपाईँको र मेरो कम्बाइन भइहाल्यो त भन्ने हो। अनि दुईजनाको कम्बाइन कुरा आएपछि त मिलिहाल्यो।
जस्तै यसमा नेपालीको आयो नि होइन, नम्बरमा 1 10।
नेपालीको त प्रायः बोल्न लेख्न जान्न जाने बित्तिकै सबै कुरा आएको हुन्छ नेपालीमा।
अनि इङ्ग्लिसको पनि आयो होइन?
इङ्ग्लिसको ल्याउनलाई चाहिँ केही भएन भने तपाईँ इङ्ग्लिसमा यिनै कुराहरूको वर्डहरू सिकाइदिन सक्नुहुन्छ नि
सिकाइदिनु
हो,
त्यो हो। तर इङ्ग्लिस टिचरले चाहिँ फोकस इङ्ग्लिसमै गरेर सिकाउनुहुन्छ, हजुरले भन्दाखेरि कनेक्ट गरेर जस्तै खालि यो कति रुपियाँ हो भन्नुहोस् भने इङ्ग्लिसमै सोध्नु भयो, अथवा यो 20 रुपियाँ भने 20 रुपिज भनिदिनु भयो भने त जोड्यो।
जस्तै नम्बर 1 गर्ने, हामी कनेक्ट
त्यति मात्रै।
जोड्यो,
हाम्रो काम इङ्ग्लिस सिकाउने होइन, इङ्ग्लिस पनि कनेक्ट गर्ने हो।
होइन,
कनेक्ट गर्ने।
त्यसरी आफ्नोलाई प्रायोरिटी दिने, अर्काकोलाई कनेक्ट गर्ने। फेरि प्रायोरिटी चाहिँ हटाउन पाइँदैन, किनभने सोसलले पढाउँदा सोसललाई नै हो प्रायोरिटी दिने फेरि, तर यहाँसँग कनेक्ट गर्ने हो उहाँहरूले। चिया भन्दै आउँदा मैले बिचमा डिस्टर्ब नगरौँ भनेर रोकिरहेको। हुन्छ, चिया खाँदै ब्रेक के, चिया ब्रेक है, चिया ब्रेक हो। यतिखेर हामी निस्किन पनि पाउँछौँ, बाथरुम जान पनि भयो। चिया तेस्रो सेसन छौँ, हाम्रा 5वटा विषयहरू छन्, तिनलाई गएर बरु इन्टिग्रेसनमा कसरी टाइअप गर्ने ती आफ्नो पाटो छ। तर पनि हामीले इङ्ग्लिसलाई पनि छोड्न मिलेन, मेरो सेरोफेरो पनि लिनु पऱ्यो। म्याथमेटिक्स लिँदा पनि हामीले कुनै पनि सब्जेक्टलाई भिन्न राखेर हेरेनौँ। म्याथमेटिक्सलाई मेन फोकसमा राख्दा राख्दा पनि साइड इन्टिग्रेसन हेरेका थियौँ। अबको दुई सेसन हामीसँग सहजीकरणका लागि पञ्चकन्या माध्यमिक विद्यालय सुइचाटार है, पञ्चकन्या माध्यमिक विद्यालय सुइचाटारको इङ्ग्लिस टिचर हुनुहुन्छ उहाँ रमेश ढकाल सर। र उहाँ चाहिँ कस्तो भने त्यहाँको इङ्ग्लिस टिचर हुनुहुन्छ र यो इन्टिग्रेसनको इन्टिग्रेटेड करिकुलम बनाउँदाखेरि भनेको आजबाट 5-6 वर्ष अगाडि जुन बेलामा बनाउँदै थियौँ त्यति बेलामा के थिम राख्ने, कसरी नेपालमा इन्टिग्रेसन गर्ने भनेर जाने क्रममा सर इङ्ग्लिसबाट हुनुहुन्छ, म म्याथमेटिक्सबाट थिएँ र सर यसका लागि जन्मदातादेखि हुनुहुन्छ भनेर पनि बुझाउन चाहेँ। हस् त धन्यवाद है। ल उहाँले सुरु गर्नुहुन्छ।
रमेश।
पुनः एकपटक यहाँहरू सबैजनालाई मैले नमस्ते गरेँ।
नमस्कार।
अब मैले धेरै कुरालाई दोहोऱ्याउन चाहिनँ। यहाँहरूले इन्टिग्रेसन भने के हो, विषयगत इन्टिग्रेसन कसरी भएको छ, भएको छ कि छैन, कहाँ कहाँ इन्टिग्रेसन भइसकेको छ, के भएको छ, यहाँ सबले जानकारी पाइसक्नु भएको छ हिजो आजको सेसनमा। त्यसो भएर खालि हामी इङ्ग्लिसमा मात्रै इङ्ग्लिसको इन्टिग्रेसनको पाटो के छ, अब इङ्ग्लिसको टेक्स्ट बुक अथवा स्टुडेन्ट्स बुक भनेका छौँ हामीले, त्यसलाई क्लासरुममा कसरी डेलिभरी गर्ने, टिचर्स गाइडलाई कसरी युज गर्ने र क्लासरुमलाई, इङ्ग्लिसको क्लासरुमलाई कसरी इफेक्टिभ बनाउने, विशेष गरी हामी यिनै कुराहरूमा छलफल गरौँ।
यो मेरो हो, दुईटा चिया मेरो।
अब यो त्यसलाई प्रयोग गर्ने काम यहाँहरूले गर्नुभयो, प्रयोग गर्न सकियो सकिएन, प्रयोग गर्दा के समस्या आयो होइन, इन्टिग्रेसन भनिएको छ, इन्टिग्रेटेड रूपमा प्रयोग गर्न सकियो सकिएन, यो सबै समस्या त हजुरहरूलाई थाहा छ नि त, किनभने क्लासरुममा प्र्याक्टिस हजुरहरूले गर्नुभएको छ। अब हामीले चाहिँ नि अघि यहाँबाट सबै कुरा भन्दै गर्दा पनि रियल समस्या के छ, हजुरहरूले कस्तो भोग्नु भएको छ, त्यो कुरो थाहा भयो भने हामीलाई पनि सजिलो हुन्छ फर्स्टमा। त्यसो भएर मैले हजुरहरूसँग पहिला हजुरहरूकै फिडब्याक लिन चाहेँ, के भइरहेछ, यसलाई इन्टिग्रेटेड रूपमा इम्प्लिमेन्ट गर्न सकिया छैन, छ छैन, के छ, कस्तो छ, इङ्ग्लिसको स्टुडेन्ट्स बुकलाई कसरी युज गरिरहनु भएको छ, यहाँहरूले भलुन्टरीली सेयर गर्नुहोस्।
यो वर्ष इङ्ग्लिस पढायो, अर्को वर्ष
हो नि, अर्को वर्ष अर्कोमा जान्छ।
जान्छ।
मेन प्रब्लम हो, कन्टिन्यू दिन नपाउनु हो।
होइन,
अर्को प्रब्लम भनेको पाठ्यक्रम बन्यो 76मा, हामी 80मा आउँदैछौँ, हामीले के गरिरहेको होला त,
इम्प्लिमेन्टेसन 76मा गऱ्यौँ होइन।
होइन र? अब त्यही छ प्रश्न त आफैमा पनि। अनि यो हेरेपछि अब हामी किन हामीलाई ढिला आयो 76 77 आज 80मा 81मा
ओके, अरू केही छ? ल मलाई व्यवहार कुशल सिप है, यो करिकुलम इन्टिग्रेसन कसरी भयो भनेर कसैले सोध्यो भने तपाईँलाई कसरी यो इन्टिग्रेटेड करिकुलम हो त?
थिम र व्यवहार कुशल सिप।
किताब अलग अलग छ, टिजी अलग छ, टिचर अलग छ, इभ्यालुएसन अलग छ, कसरी इन्टिग्रेटेड? भन्नु यो दुईटा कुरा, थिम
थिम।
Theme and soft skill.
र Soft skills दुईटा कुराले जोडेको छ।
Number वानमा चाहिँ demonstrate an understanding of simple spoken language.
Okay
अनि नम्बर टूमा respond in English, simple English with intelligible pronunciation.
okay
अनि थर्डमा use English for communication inside and outside the classroom.
okay
अनि नम्बर फोर्थमा read simple text for understanding and pleasure.
okay
Number फाइभमा express opinions, ideas and feelings using simple English.
okay
And number six, work with peers to learn language together.
okay, thank you very much. ल हेर्नुहोस् है, यो 6वटा कम्पिटेन्सिज क्लास 3 सम्म पढिसक्दा हासिल हुने हो।
कति प्रतिशत सर?
45।
45%।
45% नेपालको।
अचम्मको कुरो छैन।
क ख ग पढ्नै सक्दैन।
इङ्ग्लिसको पनि हजुरले पढाइरहेको त्यस्तो विद्यार्थी हजुर कहाँ नहोला, तर रियालिटी के छ भने क्लास 3 कम्प्लिट गरिसक्दा पनि एबिसिडी नचिन्ने बच्चाहरू छन्।
छ छ त छ हजुर। कारण के होला सर?
के होला त कारण? अब धेरै कारणहरू छन्, हैन, धेरै कारणहरू छन्।
बसाइ सराई बढी छ।
अब ती कारणमा हामी जान सक्दैनौँ। हामी टिचरले गर्न सक्ने एउटै कुरा के हो त, एउटै सल्युसन के हो त भन्दा हामीले चाहिँ उनीहरूलाई सिक्ने बनाउने हो नि त।
हजुर।
अब हामी कहाँ आएपछि अब बच्चाको अब हुँदैन, त्यस्तो ठुलो होइन यो, सिम्पल।
ए सरी,
त्यो हामी जे क्लासरुम ल्याङ्ग्वेज युज गर्छौँ नि, कम्तीमा बच्चाले त्यति भन्न सक्ने बनाउने हो, बच्चाले त्यति गर्न सक्ने बनाउने हो।
राम्रो सजिलो सिकाउनु भएको छ।
त्यही कुरा तपाईँले स्टुडेन्ट्स बुकमा पनि रिफ्लेक्ट हुन्छ।
क्लासरुम ल्याङ्ग्वेज।
अब
सिक्यो फेरि थकाइ पनि नलाग्ने।
ओके, अब यहाँ हेर्नुहोस् है त। अब सिम्पली हामीले इङ्ग्लिस क्लास 3 मा कतिवटा थिम छ?
क्लास 1मा 11वटा थिम, क्लास 2मा 10, क्लास 3मा 10वटा थिम अङ्ग्रेजीको।
3 मा पनि 10वटा छ। ल हेर्नुहोस् है, क्लास 1 2 एउटै हो, एउटा क्लास 1 मा एउटा थिम बढी छ, त्यो के हो? अल्फाबेट भन्ने थिम बढी छ। क्लास 1 मा एउटा अल्फाबेट भन्ने थिम बढी छ, अरू दुई थिमहरू। अब यी थिम्सहरूमध्ये तपाईँहरूले हिजो त विषयगत ऊ हेर्नुभयो।
त्यो छैन।
ल हेर्नुहोस् है त, अब यसको यस्तो छ, यो 6वटा थिम अन्य विषयसँग समेत म्याच हुन्छ, यो 6वटा थिम है भने यो 5वटा थिम चाहिँ इङ्ग्लिसमा मात्रै हो। अब यो 5वटा थिम पढाउँदा हैन, सिकाउँदा पढाउँदा के भन्ने, सिकाउँदाखेरि हामीले गर्नुपर्ने प्लानिङ र यो 6वटा थिम सिकाउने बेलामा गर्नुपर्ने प्लानिङ अलिकति फरक हुन्छ। हामीले यदि इन्टिग्रेटेड करिकुलमको मर्म अनुसार क्लासरुम डेलिभरी गर्ने हो भने अलिकति फरक हुन्छ। के फरक हुन्छ होला भन्नुहोस् त? यो 6वटा थिमलाई कसरी डिल गर्ने होला, यो 5वटा बाँकी थिमलाई कसरी डिल गर्ने होला? पनि हामी ग्रिटिङ सिकाइरहेछौँ, सेरोफेरोमा पनि हामी के सिकाइरहेछौँ?
सिकाइरहेको छु यो त सजिलो। ग्रिटिङ।
ग्रेट।
ग्रिटिङ सिकाइरहेछौँ। तिनवटै विषयमा ग्रिटिङ सिकाइरहेछौँ भने एउटाले छुट्टै, अर्कोले छुट्टै, अर्कोले छुट्टै गरिरहन आवश्यक
छैन,
छैन।
छैन।
कनेक्ट गरिदिने।
तपाईँको त्यही कुरा गर्ने होइन, बरु थप कुरा थप कन्सोलिडेट गर्ने भन्छ, थप सिकाइलाई स्ट्रङ बनाउनुतिर लाग्ने हो। तर इङ्ग्लिसमा, नेपालीमा, सेरोफेरोमा, जस्तै इङ्ग्लिसमा गुड इभिनिङ, गुड मर्निङ भन्ने सिकाइरहेको छ भने सँगै सेरोफेरोमा चाहिँ नमस्कार भन्ने सिकाइरहेको छ, नेपालीमा नमस्कार भनिरहेको छ, त्यसलाई सँगै जोडेर जान सकियो। यो दुनियाँमा सिकाइ भन्ने चिज कहिले पनि खण्डीकृत हुँदो रहेछ है। सिकाइ भन्ने चिज के हुँदैन, खण्डीकृत हुँदैन क्या, टुक्रा टुक्रा।
खण्डीकृत नहुने,
तपाईँले याद गर्नुहोस् है, कति याद गर्नुहुन्छ होइन।
त्यही भएर एकीकृत पाठ्यक्रम ल्याएको
सोसलमा पृथ्वीनारायण डान्स गर्ने चाहिँ होइन, त्यसले झन् सिकाइलाई असर गर्न सक्छ।
होइन, असर गर्छ।
जहाँ जहाँ मिल्ने छ, उद्देश्य मिल्नु पर्यो नि त।
थिम मिल्दैमा हुँदैन नि, फेरि उद्देश्यमा पनि त मिलाउन सक्नु पर्यो नि त। त्यसो हुँदाखेरि मात्रै जस्तै अभिवादन सिकाउने भनेको छ, ग्रिटिङ सिकाउने भनेको छ भन्यो भने चाहिँ सेपरेट अरू विषयको सँग यिनीहरूको सम्बन्ध रहेन, यसरी डिल गर्नु पर्यो। यो थिम्सको कुरा गरेँ मैले है। अब नेपालीमा पनि छ त्यहाँ पक्षहरू भनेर नेपालीको पाठ्यक्रममा पनि तपाईँले हेर्नुभयो होला होइन। त्यस्तै इङ्ग्लिसमा पनि छ, चारवटा स्किल हो। अर्को चाहिँ दुईटा पक्षहरू भनेको प्रोनाउन्सिएसन एन्ड ग्रामर है। प्रोनाउन्सिएसन र ग्रामर अर्को दुईटा एस्पेक्ट छ। प्रोनाउन्सिएसन कस्तो हुनु पर्यो भनेको छ। अघि भर्खर हामीले लर्निङ कम्पिटेन्सीमा कुरा गरेका थियौँ। कस्तो त्यसो त भइएन। प्रोनाउन्सिएसन तपाईँले बुरी भन्नुभयो भने भएन है, बुरी भन्नुभयो भने भएन, बरी भन्नुभयो भने पनि भएन, ब्युरी भन्नुभयो भने पनि भएन, त्यो इन्टेलिजिबल भएन। यसको प्रोनाउन्सिएसन के हुनु पर्यो भन्दा बेरी हुनु पर्यो, बेरी हुनु पर्यो। तर अब जस्तै OPQR सम्म ठिक छ,
Pronunciation.
S
फेरि यो आएर S S
A
S U V W X X X
होइन, W फेरि यहाँ आएर x, यक्स होइन
X
हो X
एक्स होइन, वाई
X.
Y Z Z yes Z Z.
अनि Z, Z, Z Z. यो तिनवटा फेज छ। इङ्ग्लिसको टेक्स्ट बुक क्लास 1 को अथवा स्टुडेन्ट बुक कसरी डिजाइन भएको छ भने यो 1 देखि 14 भनेको 14 दिन पढाउने, जति युनिट जति लेसन त्यति दिन पढाउने हो है। यो तपाईँको चाहिँ नि लेसन 15 देखि तपाईँको के अरे अल्फाबेटको कति छ त भन्दा तपाईँको 72 सम्म छ। अब हिसाब गर्नुहोस् कति दिन भयो, 15 देखि 72 सम्म कति दिन भयो,
72 दिन।
72 माइनस 15 प्लस 1।
कति दिन भयो, कतिवटा क्लास भयो। यसको लागि के बुझ्नु पर्दो रहेछ त भन्दा चित्रलाई राम्रोसँग बुझ्नु पर्दो रहेछ। जब चित्र राम्रोसँग बुझ्यो तब बी र डीमा पनि कन्फ्युजन हुँदैन, त यता फर्किन्छ कि यता फर्किन्छ पनि कन्फ्युजन हुँदैन, याच यता फर्किन्छ कि यता फर्किन्छ पनि कन्फ्युजन हुँदैन। सञ्चालनमा एउटा समायोजन छ, संयोजन गराउने, यो 14 दिनको काम, 14 दिनको प्रयास त्यो एउटा। अर्को 14 दिनमा हामीले बच्चालाई क्रिएटिभ थिङ्किङ, डिसिजन मेकिङका स्किलहरू पनि सिकाउने हो। जस्तै हामी अहिलेसम्म भन्छौँ नि हाम्रो एजुकेसन सिस्टमको तिनवटा भनेर तपाईँले गर्ने जाने हुँदैन नि,
चित्रको आधारमा बच्चाले छुट्याउँछ। टिजी।
तोक्नु पर्दैन। त्यहाँको एक्टिभिटी तपाईँलाई कति थरी एक्टिभिटिज दिएको छ त्यहाँ तपाईँले हेर्नु। इङ्ग्लिसको टिजी मात्रै 400 पेजको छ, क्लास 1 को इङ्ग्लिसको टिजी मात्रै 400 पेजको। किन होला त्यति कम्प्रिहेन्सिभ, त्यति ठुलो किन बनाएको होला?
बच्चालाई एक्टिभिटिज गरायो भने इन्भल्भ हुन्छ, इन्ट्रेस्टेड हुन्छ।
हो, टिचरहरूलाई यही समस्या नहोस्, त्यो एक्टिभिटी कसरी गराउने होइन, यो चिन्ता नहोस्, अरू एक्टिभिटिजहरू यस्तै डिजाइन
टिचर्स गाइड।
स्कुलमा त सर झन् अनिवार्य भने
गरौँ।
यो बुकले पुग्दैन, अरू रेफरेन्स बुक प्रयोग
हुन्छ होइन।
अहिले हाम्रो
गर्नु पर्यो।
जस्तै
साइट वर्ड पढ्ने होइन, हेर्ने word.
साइट
Soft skill.
Thinking स्किलको डेभलपमेन्ट, चित्र अघिसम्म चित्र थियो, अब यो चित्र भनेको के हो त? ए हो। यो चित्र भनेको ए मात्रै होइन,
Decode.
यो भनेको अ हो, यो भनेको ए हो, यो भनेको या हो, यो भनेको आ हो।
हो,
अब सिक्ने टाइमलाई हामी के भन्छौँ?
डिकोड।
डिकोडेबल फेज, अर्थात् डिकोड गर्ने।
डिकोडेबल।
प्रायोजन के होला? हरेकमा छ। हाम्रो प्रायोजन के हो योबाट? अर्को मदर टङ होला।
ट्रान्सलेसन गर्दै नगर्ने बच्चाहरूदेखि।
हामीलाई चाहिँ नि सुरुमा सिकाउने बेला के अरे बाबा सिकाउने बेला बाबा भनेको नेपालीमा यो हो, इङ्ग्लिसमा यो हो, हिन्दीमा यो हो भनेर सिकाएको छ कसैले?
छैन।
अनि बाबा भन्ने कसरी सिकाएको त हामीले सुरुमा?
सुनेर प्र्याक्टिस सुनेर।
हो, त्यसरी नै। अनि बाबा भनेको यही मान्छे रहेछ भने हामीले चिन्यौँ नि। रिएरेन्ज गर्ने भनेको यहाँ सिम्पली एकैछिन सुन्नुहोस् है। अनि क्लासमा चाहिँ त्यो स्टुडेन्ट कुसु कुसु गरे भने चाहिँ गएर म्याट पड्काउँछ, होइन?
ए ड B E D bed.
भएन नि त।
पड्काउन पाइँदैन,
B E E B.
भनेको अर्थ मन पराउँछौँ त
नकराऊ भन्न पर्यो, सम्झाउनु पर्यो।
होइन? एरेन्ज गर्ने पिक्चर दिएको छ, बेड बनाउने भन्ने मात्रै छ, यति मात्रै गराउने होइन हामीले। यहाँ सँगसँगै साउन्डलाई पनि जोड दिने। यो अघिसम्म पढेको ABCDEबाट बन्ने वर्डहरू हो, त्यति लेटरबाट बन्ने वर्डहरू, त्यही साउन्ड त्यही वर्डको प्र्याक्टिस गराउनु पर्यो। यसमा पनि मैले जोडेको कुरा यसरी यो हामी जेडसम्म यसरी नै यो हरेक एक्टिभिटी यसरी पुग्छौँ।
अब नि यो जेड जब सकिन्छ नि, त्यसको अर्थ बच्चाले सबै लेटरको साउन्ड जानिसक्यो, सबै लेटरको साउन्ड जानिसक्यो। त्यसै 58 दिन 58 दिन त्यसै भने होइन है। अब अघि तपाईँले चाहिँ फर्स्ट टर्ममा क्वेसन आउँछ, यो अल्फाबेट भन्ने पढाइसकेपछि इङ्ग्लिसमा पनि छ त्यो, नेपालीमा पनि छ त्यो, सेरोफेरोमा पनि छ त्यो, कहीँ एसेस योरसेल्फ छ, कहीँ तपाईँले कति जान्नुभयो भन्ने होला, कहीँ के होला, नाम फरक होला, कुरा एउटै हो है। त्यो भनेको टेस्ट लिने भने हो। अब यहाँ हेर्नुहोस् त, यहाँ लिसन, पोइन्ट एन्ड से, यहाँ केही होइन। यहाँ टिचरले यहाँ ऱ्यान्डमली भन्ने हो। जस्तै हामीले टेस्ट लिँदाखेरि बच्चाहरू त्यहाँ हुन्छ, हामीले चाहिँ नि तपाईँले यसलाई चाहिँ नि बिङ्गोको रूपमा गराउन पनि सक्नुहुन्छ। बिङ्गो त हजुरहरूलाई थाहा छ नि होइन?
थाहा छ।
त्यो जस्तै मैले चाहिँ नि यहाँ ट भन्यो भने बच्चाले यहाँ क्रस गर्छ होइन, मैले डब्ल्यू भन्यो भने यहाँ क्रस गर्छ, त्यतिबाटै। अनि प्रत्येक आउटकममा 1 2 3 4 कसरी हो तिनी त्यसको आधारमा दिने हो, पछि म अहिले म देखाउँछु। अब त्यस्तै अर्को गयो लिसन एन्ड पोइन्ट। अब वर्डमा हामी गयौँ। अब यो पनि सिरियल्ली भन्ने होइन, सिरियल्ली टिचरले क्यारोट एग पनि एरोले प्रत्येकमा एरोले त्यहाँ सङ्केत गरेको छ प्रत्येक लेटरमा। तपाईँले हेर्नुभयो यक्स कसरी लेख्ने, यो लाइन पहिला, यो लाइन पछि होइन, यो लाइन यसरी जाने, त्यसपछि यसरी जाने, त्यसरी यसरी जाने भनेर चिन्ने। अब त्यसपछि त्यो फेज भनेको क्लास 1 को पनि त्यही हो, 2 को पनि त्यही हो, 3 को पनि अबको फेज हो भनेको Post डिकोडेबल फेज।
Combination, decondition.
अर्थात् बच्चाहरूले अब कुन लेटरको कुन साउन्ड हो भन्ने चिनिसक्यो, यो चिनिसक्यो। चिनिसके पछाडि अब पोस्ट डिकोडेबल फेजमा हामी जाने। अब यहाँ मी एन्ड my family नै फेरि रिपिट भएर आएको छ। अब यहाँ हामीले चाहिँ नि हेड एन्ड सोल्जर्स भन्ने यो छ, यो बडी पार्ट सिकाउने कुरा हो। अब यो विभिन्न गेमबाट सिकाउन सकिन्छ। Has a head, the doll has two hands. यो टिचरले पढ्यो। अब के गर्ने भने टिचरले पढ्ने, स्टुडेन्टले फलो गर्ने, टिचरले पढ्ने, स्टुडेन्टले फलो गर्ने।
ले भन्ने हो।
This is my doll. अब स्टुडेन्टले
This is my doll.
यसरी नै हामी अगाडि बढ्ने हो। यहाँ मैले एउटा त्यो बिस्तारै कम्प्लेक्स हुँदै गएको छ। यो तपाईँले हेर्नुभयो भने सुरुमा एकदम सानो तिनवटा लाइनका टेक्स्ट, त्यस पछाडि चारवटा, त्यसपछि पाँचवटा हुँदै लास्टमा पुग्दा अलिक ठुलो हुँदै अलिक लेख्नुपर्ने पनि फेरि पछि गसी इन्डिपेन्डेन्टली लेख्नुपर्ने, अघिसम्म फिल इन the gaps थियो। त्यो बिस्तारै इम्प्रुभ हुँदै अथवा गाह्रो हुँदै गएको हुन्छ। ए मैले यहाँ लास्टमा लान खोजेको अब हजुरहरूलाई यसको लास्टमा कहाँ गएछ? के यो देख्नु भएको छ हजुरहरूले है, यो के होला? आफूले अलिअलि जानेको कुरा सेयर गरे हो, तपाईँहरूसँग झन् बढी सिक्न पाइयो। यसको लागि thank you very much.
ताली ताली।
Must.